डल्फिनले मानिसलाई बुझ्ने क्षमता भन्दा बढी कुरा छ। तिनीहरू वास्तवमा एक अर्कालाई बुझ्छन्, तर मानिसलाई बुझ्छन् वा बुझ्दैनन् भनेर यसको थाहा पाउनोस्। डल्फिनहरू एक अर्कासँग कम्युनिकेट गर्नको लागि विभिन्न प्रकारका आवाजहरू प्रयोग गर्छन्। तिनीहरू आफ्नो परिवारसँग सम्पर्क राख्न र विभिन्न खतराबाट बच्नको लागि पनि यी आवाजहरू प्रयोग गर्छन्। डल्फिनहरूले आफ्नो समुदायमा नेतृत्व गर्ने डल्फिन पनि हुन्छन्। डल्फिनहरूको बुद्धिमत्ता मानिस जस्तै होइन, तर तिनीहरूको बुद्धिमत्ता पनि कम महत्त्वपूर्ण छैन। डल्फिनहरूले आफ्नो परिवारसँग सँगै बस्न र एक अर्कालाई मद्दत गर्नको लागि काम गर्छन्। तिनीहरू आफ्नो समुदायमा एक अर्कासँग सहयोग गर्छन् र एक अर्कालाई सिकाउँछन्। यस प्रकार डल्फिनहरू पनि सामाजिक प्राणी हुन्। डल्फिनहरूले आफ्नो बुद्धिमत्ताको प्रयोग गरेर विभिन्न खतराबाट बच्छन्। तिनीहरू आफ्नो परिवारलाई बचाउनको लागि विभिन्न रणनीतिहरू प्रयोग गर्छन्। डल्फिनहरूले आफ्नो सामाजिक ज्ञानलाई प्रयोग गरेर एक अर्कासँग संकेतहरू पठाउँछन्। यस प्रकार तिनीहरू आफ्नो समुदायमा सुरक्षित रूपमा बस्छन्। डल्फिनहरू एक अर्कासँग सहयोग गरेर शिकार गर्छन्। तिनीहरू आफ्नो बुद्धिमत्ताको प्रयोग गरेर विभिन्न शिकारहरूलाई फसाल्छन्। डल्फिनहरूले आफ्नो समुदायमा एक अर्कालाई सिकाउँछन् र तिनीहरूले आफ्नो ज्ञानलाई प्रयोग गरेर एक अर्कासँग सहयोग गर्छन्। यस प्रकार डल्फिनहरू एक अर्काको साथमा बसेर शिकार गर्छन्। डल्फिनहरूले मानिसलाई बुझ्ने क्षमता छ। तिनीहरू मानिसहरूसँग सहयोग गरेर विभिन्न कार्यहरू गर्छन्। डल्फिनहरूले आफ्नो बुद्धिमत्ताको प्रयोग गरेर मानिसहरूलाई मद्दत गर्छन्। तिनीहरूले मानिसहरूलाई शिकार गर्नमा सहयोग गर्छन् र तिनीहरूले मानिसहरूलाई विभिन्न खतराबाट बचाउँछन्।